त्यसकारण हिजो उदार अर्थनीति लागू गर्दाखेरि गरिबी उत्पादन भयो। अहिले उदार अर्थनीति लागू गर्छु भनेर आएको सरकारले गरिबमाथि आक्रमण गर्ने, धनीको संरक्षण गर्ने सरकार हो यो। तिनवटा अर्थनीति छ संसारभरि। एउटा मिश्रित अर्थनीति छ, आज फ्रान्समा मिश्रित अर्थनीति छ, बेलायतले मिश्रित अर्थनीति लागू गर्यो, अब चाहिँ नि इन्डियामा मिश्रित अर्थनीति छ, पाकिस्तानले मिश्रित अर्थनीति लागू गरिरहेछ, चीनमा समाजवादी अर्थनीति छ। हामीले त समाजवादतिर जाने भनेका छौँ नि त। समाजवादी अर्थनीति भए गरिबी निवारण हुँदो रहेछ नि त। 1 अरब 43 करोड मानिसमा एकजना गरिब छैन। 34 लाख करोड जनसङ्ख्या भएको ठाउँमा 4 करोड गरिबहरू सहरमा सडकमा छन् र अर्काले फालेको भात खान्छन्, समुद्रको किनारमा बास बस्छन्, बच्चा त्यहीँ जन्माउँछन्। 2 रुपियाँभन्दा कम आम्दानी हुने मान्छेले अपराध कर्म गरेर जेलमा बसेर पुरा भात खान्छन्। त्यसकारण यो इजरायल र अमेरिकाले बोकेको जुन चाहिँ उदार अर्थनीति छ त्यो चाहिँ तुरुन्त यो सरकारले खारेज गर्नुपर्छ। र अहिले आएको रामशरण महतकै तपाईँको पोष्यपुत्र हुन् अहिलेको चाहिँ अर्थमन्त्री। सरकार के हिम्मत गर्दैन भन्दाखेरि भारत रिसाउँछ कि भनेर यो प्रोजेक्टमा जान चाहिरहेको छैन। भारतसँग त हामी नेगोसिएसन गर्छौँ। जब चाहिँ बढी भएको पानी नदी नियन्त्रण गरेर हामी भारतलाई दिन्छौँ भने हामी त्यो पानीको न्यूनतम मूल्य लिन्छौँ, होइन? बिना मूल्य त हामी अहिले बिना मूल्य गइरहेको छ। हाम्रो आफ्नै डिजिटल के अरे यो चाहिँ डाटा सेन्टर नबनाएसम्म हामी सुरक्षित छैनौँ। उद्योग कल कारखाना नखोजे एक घर एक रोजगार कहाँ दिने? आफ्नो घरमा दिने? घरमा भाँडा माझ्न दिने मान्छेलाई? के दिने? कहाँ रोजगार दिने? रोजगारी दिनको लागि खानी फ्याक्ट्रीहरू।
यसले कम्युनिस्टहरूलाई कति फाइदा गर्छ?
पहिलो कुरो त के हो भने यसले हिजो गरेका हाम्रा साथीहरूले गरेका राष्ट्रघात सच्याउनु पर्यो, असमान सन्धि सम्झौता सबै खारेज गर्नु पर्यो। मैले अघि नै भने बुढी गण्डकी कहिल्यै नबनाउने, बनाउन हुँदैन र माथिल्लो कर्णाली कहिल्यै छोड्न हुँदैन। बुझ्नु भएन कि? यतिमा मात्रै गए पनि देश आदि सम्पन्न हुन्छ। के जानेर यो मान्छेले चाहिँ यो सरकारले चाहिँ तपाईँको यो बफर स्टेट भन्यो, यो विदेशीहरूको चालबाजीमा परेको जस्तो लाग्छ मलाई। त्यसकारण यो बफर स्टेटको कुरा चाहिँ तत्काल चाहिँ यसलाई खारेज गर्नुपर्छ, पहिलो कुरा।
यो सरकारले देश विकास गर्छु भन्ने राखेको छ, तर गरिबहरूलाई लखेट्ने बाहेक अरू काम गरेन भनेर आक्रोश बढिरहेको देखिन्छ। तपाईँले यो सरकारको विरोध धेरै गर्नुहुन्छ, आज विरोध नगरेर देश बनाउनको लागि एउटा खाका दिनु पर्यो भने के के दिनुहुन्छ?
होइन, मैले चाहिँ नि देशलाई बनाउनको लागि मसँग धेरै प्रकारका खाकाहरू छन्। जस्तो सिँगै चितवनलाई एउटा सहरीकरण गर्न सक्ने, होइन, त्यहाँ चाहिँ तपाईँको त्यो धार्मिक पर्यटन, कृषिलाई चाहिँ नि तपाईँको चिनिया सहरहरूसँग चाहिँ समायोजन गर्ने, अनि आधुनिक कृषि प्रणालीको विकास गर्ने, अनि त्यसलाई मेडिकल सिटीको रूपमा विकास गर्ने र त्यसपछि औद्योगिक क्षेत्रको रूपमा चाहिँ त्यहाँ 2000 बिघा जमिनमा औद्योगिक क्षेत्र बनाउन सकिने, त्यहाँ चाहिँ तपाईँको डाटा सेन्टरहरू बनाउन सकिने, अनि त्यहाँबाट लाइभ स्टकहरू चाहिँ यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा मासु सप्लाई गर्ने गरेर पशुपालनको योजना बनाएर चाहिँ अन्तर्राष्ट्रिय बजारलाई लिन सकिने। त्यो चितवनको बारेमा सोच्दाखेरि मेरो त्यति छ। त्यस्तै चाहिँ पछि मेरो चाहिँ बृहत चितवन उपत्यका सरोकार समाज भनेर 8वटा जिल्लालाई फेरि समृद्धि दिनको लागि करिब 1 करोड मानिसलाई चाहिँ तपाईँको मेगा सहरमा भित्र्याउन सकिने गरेर त्यहाँ भएका प्राकृतिक सम्पदा, त्यहाँ भएका मानिसको श्रम, त्यहाँ भएका विद्युत आयोजनाहरू, त्यसभित्र भएका पानी, वन जङ्गल आदि सबै स्रोतलाई हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ भनेदेखि त्यहाँका जनतालाई चाहिँ, त्यस भेगका जनतालाई हामीले लामो ठुलो समृद्धि दिन सक्छौँ। अब त्यस्तै जहाँसम्म देशको लागि तपाईँले कुरा गर्नुभएको छ भने मसँग एउटा चाहिँ नि तपाईँको 2 वर्ष लगाएर बनाएको एउटा खाका छ, जसमा चाहिँ नि पूर्वदेखि पश्चिमसम्म बृहत नहर प्रणाली हामीले विकास गर्न सक्छौँ चुरेको घाँसबाट।
मैले देश बनाउने खाका भन्छु,
त्यो 938 किलोमिटरको हुन्छ। त्यसले 31 लाख हेक्टर अथवा चाहिँ नि 53 लाख बिघा जमिन चाहिँ त्यसले सिँचाइ गर्न सक्छ र 15 करोड मेट्रिक टन अन्न उत्पादन गर्न सक्छ।
त्यो खोला नाला
चार खेती नेपालभित्रै हुन सक्छ।
नेपालमा खोला नाला नेपालकै होइन भन्ने,
अब नेपालको खोला नाला पहिलो कुरा त अन्तर्राष्ट्रिय कन्भेन्सनले के भन्छ भन्नुहुन्छ भन्दाखेरि उत्पत्ति भएको देशको पहिलो अग्राधिकार हुन्छ र चाहिँ तपाईँको माथिल्लो तटीय फाइदा नलिकन तल्लो तटीय फाइदा लिन पाइँदैन, हैन?
तर बेचिसके
तर चाहिँ नि कैयौँ चाहिँ नि बेचेका छन्। हामी त्यो पुरै सन्धिहरूलाई चाहिँ असमान सन्धिहरूलाई खारेज गर्न चाहन्छौँ। खारेज गर्दाखेरि जस्तो कर्णाली हामी कुनै हातमा माथिल्लो कर्णाली छोड्न सक्दैनौँ, बुढी गण्डकी कहिल्यै हामी बनाउन सक्दैनौँ, बुझ्नु भएन के? तर सरकारले बार्गेनिङ के गर्छ भने बुढी गण्डकी बनाउने कर्णाली छोड्ने कुरा गर्छ, हामी त्यसको विरुद्ध छौँ। सिँगै एउटा कर्णालीबाट 15 लाख हेक्टर जमिन चैतको महिनामा पानी पुग्ने गरेर कर्णालीबाट निकाल्न सकिन्छ, 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने र 42,000 मेगावाट बिजुली, 4200 मेगावाट बिजुली निकाल्न सकिन्छ। त्योसँग चाहिँ तपाईँको चाहिँ माथिल्लो कर्णालीलाई फुकोट कर्णालीसँग टाइअप गर्न साथ हामी 6200 मेगावाट बिजुली निकाल्न सक्छौँ। त्यो भने हाम्रो देशलाई चाहिने सबै बिजुली त्यहाँ हुन सक्छ। तर कति मूल्यमा त भन्दाखेरि 1200 मेगावाट बिजुली निकाल्ने चाहिँ बुढी गण्डकीको मूल्यमा, बुझ्नु भने के, 4200 मेगावाट बिजुली निकाल्न सकिने चाहिँ तपाईँको माथिल्लो कर्णाली हामी बनाउन सक्छौँ, बुझ्नु भएन के? त्यसबाट फाइदा पनि भयो, किन त भन्दा 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी पनि हामीले पाउने भयौँ। पूर्वदेखि पश्चिमसम्म जुन नहर प्रणालीको हामी विकास गर्दैछौँ त्यो नहर प्रणालीमा हाल्ने पानी हामीलाई कर्णालीले मात्रै पुग्छ, कर्णालीले मात्रै हामी पानी पुर्याउन सक्छौँ र चाहिँ त्यसले चाहिँ नि तपाईँको 31 लाख हेक्टर जमिन सिँचाइ गरेर त्यसलाई 12 महिना 12 काल चाहिँ तपाईँको 24 घन्टा पानी आपूर्ति गरिदिइसकेपछि 4 खेती किसानहरूले जन्माउन सक्छौँ। र हामी 83 लाख अहिले चाहिँ हाम्रा युवा युवतीहरू जो चाहिँ श्रम बेच्न बाहिर पुगेका छन् उनीहरू सबैलाई नेपालमा भित्राउन सकिन्छ र उनीहरू सबै काम गर्नेहरूलाई एउटा एउटा कार चाहिँ राज्यले प्रोभाइड गर्न सक्छ, बुझ्नु भएन कि?
त्यो तपाईँको यो मार्ग, यो रूपरेखामा होइन, यो विकासको मोडलमा यो सरकार अघि बढिरहेको छ या छैन?
अब मलाई के लाग्छ भन्दाखेरि यसको यो सरकारलाई पनि हामी घचघच्याउँछौँ। किन त भन्दाखेरि योजना आयोगमा पहिलादेखि नै हाम्रो त्यो कार्यपत्र तैनात छ र सिँचाइ मन्त्रालयमा छ, त्यो चाहिँ अर्थ मन्त्रालयमा छ, त्यो सबै मन्त्रालयमा योजना आयोगदेखि सबै मन्त्रालयमा हामीले यी कार्यपत्रहरू दिएका छौँ। तर सरकार के हिम्मत गर्दैन भन्दाखेरि भारत रिसाउँछ कि भनेर यो प्रोजेक्टमा जान चाहिरहेको छैन। भारतसँग त हामी नेगोसिएसन गर्छौँ। जब चाहिँ बढी भएको पानी नदी नियन्त्रण गरेर हामी भारतलाई दिन्छौँ भने हामी त्यो पानीको न्यूनतम मूल्य लिन्छौँ, होइन? बिना मूल्य त हामी अहिले बिना मूल्य गइरहेको छ पानी, हामी त्यो बेला मूल्य लिन सक्छौँ। त्यसले पनि नेपाली जनतालाई धनी बनाउन सक्छ। त्यति मात्रै होइन, 64वटा खोला नाला चाहिँ तपाईँको तिब्बतको घाँससँग गएर गाँसिएको छ, जोडिएको छ। त्यहाँबाट मोनोरेल, स्काई रेल, पोर्टवे र जाने तपाईँको जाने सृजना गरेर हामीले तराईमा उत्पादन गरेको सबै वस्तुलाई हामी चिनसँग लगेर जाने व्यापार गर्न सक्छौँ। अनि यहाँ चाहिँ तपाईँको झन्डै 10 लाख जति, 10 करोड जति जनसङ्ख्या खाडीका मुलुकमा छन्। उनीहरू चाहिँ खानेपानी त राम्रो पाएका छैनन्, अर्ग्यानिक तरकारी पनि खान पाएका छैनन्। हामीले अर्ग्यानिक तरकारी राम्रोसँग उत्पादन गऱ्यौँ भनेदेखि खाडीको 10 करोड जनतालाई हामीले चाहिँ प्लेनबाट लिएर गएर उनीहरूले बेच्न सक्छौँ। हामी त्यहाँ भारतका आधी जनसङ्ख्यालाई पुग्ने हामी अन्न उत्पादन गर्न सक्छौँ यहाँ। त्यसकारण चाहिँ समृद्धिको यात्रामा सरकार जान चाह्यो भने हामी सहयोग गर्न, भरपुर रूपले सहयोग गर्न तयार छौँ। पहाडमा पनि 64वटा खोला नालाहरू 12 महिना 12 काल पानी आउँछन्। तिनीहरूलाई सानो सानो जलाशय बनाउने, त्यहाँबाट टनेल खोल्ने, बिजुली निकाल्ने, अनि त्यो जमेको पानीलाई पहाडको टुप्पामा चाहिँ लगेर तलाउ बनाउने र थोपा सिँचाइ परियोजना अन्तर्गत हामीले 12 महिना 12 काल पहाडलाई पनि सिँचाइ गर्न सक्छौँ। त्यहाँ चाहिँ हिमाली क्षेत्रमा हामी जति जाने जे काम गर्छौँ त्यो सबै औषधिमूलकको रूपमा हुन्छ। चाहे चाहिँ नि च्याङ्रा पाल्नुहोस्, चाहे चौरी पाल्नुहोस्, त्यो सबै औषधिजन्य चिजहरू हुन्। चाहे अन्न उत्पादन गर्नुहोस्, त्यो चाहिँ प्रचुर मात्रामा हिमाली क्षेत्रमा बनाइएका उत्पादित सबै वस्तु औषधि हुन्छन्, बुझ्नु भएन कि?
अब तपाईँले कृषि,
त्यसकारण चाहिँ नेपाल समृद्धिको लागि स्वर्ग हो। तर यहाँ चाहिँ के भयो त भन्दाखेरि राजनैतिक इच्छा शक्तिको अभावमा विदेशीहरूको हितको लागि काम गर्ने राजनैतिक शक्तिको उदय भएको कारणले गर्दाखेरि यो चाहिँ हुन सकेन।
मैले ठ्याक्कै यही प्रश्न सोधिरहेको थिएँ। जस्तो तपाईँले कृषिमा यो पशु पक्षी पालनमा होइन, सिँचाइका थुप्रै योजनाहरू दिँदै गर्दाखेरि तपाईँले दुईटा देश बार बार नाम लिइराख्नुभयो, खाडी बाहेक भारत चीन होइन। भारत चीन हामीले चिडाइसकेको छ, अब यिनीहरूले हामीलाई आर्थिक नाकाबन्दी पनि सुरुवात गरिसके होइन, केही देखिरहेको छ कि त्यो नाकामा होस् या फेरि कुनै रोकटोकमा होस् हाम्रा कृषिजन्य सामग्रीहरूमा। अब यो भारत चीनलाई कसरी मिलाउने? यिनीहरू
अब पहिलो कुरा त तपाईँको हाम्रो परराष्ट्र सम्बन्धको तिनवटा आयाम छ। एउटा हामी स्वयं भयौँ, हाम्रो परराष्ट्र सम्बन्ध बन्ने कारण चाहिँ संयुक्त राष्ट्रसँग हामी सदस्य छौँ, सार्क मुलुकका हामी सदस्य हौँ, होइन, तपाईँको स्थापना कालदेखिका सदस्य हौँ। त्यसपछि चाहिँ तपाईँको विभिन्न अदालतका आयामहरू छन्। त्यसपछि विभिन्न अधिकार कर्मीहरूसँग हामीले चाहिँ तपाईँको त्यो सम्बन्धन गरेका छौँ र चाहिँ तपाईँको चाहिँ त्यो यो सबै आधार अहिलेको विश्व आधारलाई हेरिकन हाम्रो देशले अवलम्बन गरेको शान्तिपूर्ण सहअस्तित्वको आधारमा चाहिँ हाम्रो परराष्ट्र नीति चाहिँ निर्गुट होइन, अथवा परराष्ट्र नीति चाहिँ निर्गुट, कुनै पनि गुटमा नलाग्ने भन्ने छ। त्यो कुरा हामीले दृढतापूर्वक अवलम्बन गर्नुपर्छ र सरकारले अहिले ल्याएको जुन बफर स्टेट छ त्यो बफर स्टेटको कुरा चाहिँ निकालिदिनुपर्छ। पहिलो
बफर स्टेट हो कि होइन?
होइन, हामी बफर स्टेट होइन, 5000 वर्षदेखि हामी स्वतन्त्र सार्वभौम र तपाईँको चाहिँ स्वाधीन मुलुक हौँ, हामी बफर स्टेट होइन। बफर स्टेट भने त कुनै दुईटा मुलुकले सम्झौता गरेर बिचको सिमाना तोक्ने हो एउटा, अनि त्यो पूर्ण सार्वभौम नमान्ने हो त्यसलाई, र अनि विदेशी सेना ल्याउने जाने तपाईँको तारतम्य मिलाउने हो। त्यस अर्थमा यो बफर स्टेट होइन। यो के जानेर यो मान्छेले चाहिँ यो सरकारले चाहिँ तपाईँको यो बफर स्टेट भन्यो, यो विदेशीहरूको चालबाजीमा परेको जस्तो लाग्छ मलाई। त्यसकारण यो बफर स्टेटको कुरा चाहिँ तत्काल चाहिँ यसलाई खारेज गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि अहिले यो डिजिटलाइज गर्ने भन्ने छ, सम्पूर्ण कुरालाई डिजिटलमा ल्याउनु राम्रो कुरा हो, तर हाम्रो आफ्नै डाटा सेन्टर त छैन, हामी डिजिटलहरूलाई सुरक्षित राख्न सक्दैनौँ। फेसबुकमा निक्लेको कुरा त हाम्रो सुरक्षित छैन, त्यो अमेरिकाबाट सञ्चालन हुन्छ, बुझ्नु भएन कि? त्यो तपाईँ हामीलाई थाहा छ होइन। युट्युबमा निक्लेको कुरा अमेरिकाबाट सञ्चालन हुन्छ, भारतबाट के अरे अर्कै सञ्चालन हुने चाहिँ तपाईँको चाहिँ नि चिनबाट सञ्चालन हुन्छ भने हाम्रो आफ्नै डिजिटल के अरे यो चाहिँ डाटा सेन्टर नबनाएसम्म हामी सुरक्षित छैनौँ। त्यसकारण चाहिँ नि नागरिकहरूको तपाईँको चाहिँ नि डाटा निर्माण गर्ने, डाटा बनाउने र अनि अमुक सरकारहरूले चाहिँ त्यसलाई चाहिँ नि विदेशीहरूसँग लगेर सौदाबाजी गरेर बेच्ने यस्तो खालको तयारी हुन सक्छ। किन त भन्दाखेरि रवि लामिछाने तपाईँको जाने गृहमन्त्री भएको 8औं दिन फ्रान्सेली कम्पनीलाई नेपालको सम्पूर्ण जाने तपाईँको जाने के अरे यो राष्ट्रिय परिचयपत्रको डाटा चाहिँ फ्रान्सेली कम्पनीलाई बेच्ने निर्णय गर्नु, बुझ्नुभयो नि के? यसले के देखाउँछ भन्दाखेरि साम्राज्यवादी मुलुकलाई बेचिसकेपछि उसले संसारमा जहाँबाट त पैसा आउँछ त्यहीँ बेच्छ। अनि अहिले त ड्रोन सिस्टम छ, तपाईँको पछाडि पछाडि ड्रोन हिँडिरहेको हुन्छ, तपाईँको मोबाइलसँग ड्रोन हिँडिरहेको हुन्छ। अनि डाटामा चाहिँ डाटा तपाईँको चाहिँ तपाईँको अहिले चाहिँ त्यो डिजिटलमा 3-4वटा कुरा, एक 3 पुस्ते राखिएको हुन्छ, दोस्रो चाहिँ यो टोपी निकालेर कपाल सहितको चाहिँ तपाईँको जिन राखिएको हुन्छ, अनि आँखाको रेटिना राखिएको हुन्छ, अनि 10वटा औँलाको छाप राखिएको हुन्छ। यो आधारमा चाहिँ अब अमेरिकालाई मन लाग्यो, इजरायललाई मन लाग्यो भनेदेखि तपाईँको जसरी चाहिँ नि उसलाई इरानमा कतिपय नेताहरू मारिए नि, त्यस्तै गरेर मारिदिन सक्छ, बुझ्नु भएन कि? त्यस अर्थमा यो सुरक्षित नभइकन हिजोको नीति तथा कार्यक्रममा नि आयो दुःखद ढङ्गले होइन भन्ने मैले सुने। अब त्यसलाई चाहिँ त्यो हामीले चाहिँ सतर्कता अपनाउनु पर्छ। डाटा अब तपाईँको अहिलेको प्रविधिसँग हामी नखेल्ने भने होइन, तर त्यो सुरक्षित हुनु पर्यो। सुरक्षित गर्ने क्यापासिटी नै सरकारको छैन भनेदेखि कसरी चाहिँ नि तपाईँको त्यो सुरक्षित हुन्छ? अनि त्यो आशंका सरकारले मेट्नुपर्छ। अर्को कुरा मैले उठाइरहेको कुरा के हो त भन्नुहुन्छ भने 34 करोड जनसङ्ख्या भएको अमेरिकाले तपाईँको उदार अर्थनीति लागू गर्दाखेरि आफ्नो नागरिकलाई सेटलमेन्ट गर्न सकेन, व्यवस्थापन गर्न सकेन। 4 करोड मानिसहरू सडकमा छन्, उनीहरू बच्चा बच्ची पनि सडकमै जन्माउँछन्, हेर्नु सडकमै सहवास गर्छन्, लोग्ने सुहानी सडकमै हिँड्छन्, उनीहरूको घरबास कहीँ छैन, बेरोजगार छन्, गरिबीको रेखामुनि छन्। अब 51 लाख मानिसहरूसँग 2 रुपियाँभन्दा कममा बाँच्छन्, त्यस्ता मानिसहरू चाहिँ अत्यधिक धेरै अपराधमा संलग्न छन् र त्यो कहाँ गएर भने पेटभरि खानाको लागि चाहिँ उनीहरू जेलमा जान्छन्, बुझ्नु भएन कि? अर्को चाहिँ तपाईँको 6 लाख मानिसहरूसँग 6 लाख परिवार भने 7 जनाको परिवारको हिसाबले नि 42 लाख मानिसहरूसँग घर छैन, बुझ्नु भएन कि? उनीहरू सडकमा सुत्छन् र चाहिँ तपाईँको समुद्रको किनारमा फालिएका गाडीहरूमा त्यहीँ चाहिँ गएर सुत्छन्। अब 48,000 मानिसहरू त त्यहाँ चाहिँ एक आपसमा रिसिबीले बन्दुक हानेर मारिन्छन्, बुझ्नु भएन कि? र त्यो चाहिँ तपाईँको त्यो 51 लाख मानिसहरू अथवा 4 लाख मानिसहरू, 4 करोड मानिसहरूभित्र त्यहाँ चाहिँ जुन चाहिँ होटलमा फालिएका भातहरू हुन्छन् नि, त्यो भातहरू कलेक्सन गरेर एउटा चाहिँ तपाईँको प्याकेज बनायो अनि बेलुका लगेर सामाजिक संस्थाहरूले उनीहरूलाई वितरण गर्छन्, बुझ्नु भएन कि?
यो परिवेश विश्वमा छ।
यस्तो खालको परिवेश यो उदार अर्थनीतिले ल्याएको परिवेश हो। नेपालमा पनि 2048 सालदेखि 72 सालसम्म उदार अर्थनीति लागू भयो। रामशरण महत त्यो चाहिँ तपाईँको चाहिँ त्यो युएनडिपीको मान्छे र चाहिँ यो चाहिँ विश्व ब्याङ्कको मान्छे, त्यसले आएर उदार अर्थनीति लागू गर्न साथ 20 लाख मजदुरहरू बेघरबार भए, 20 लाख मजदुरहरूको रोजगारी खोसियो र अहिले 83 लाख चाहिँ नि हाम्रो जनसङ्ख्या बाहिर जान बाध्य छन्। अहिले चाहिँ 60-65 लाख मानिसहरू सुकुम्बासीकरण भएर गए। त्यसकारण हिजो उदार अर्थनीति लागू गर्दाखेरि गरिबी उत्पादन भयो, अहिले उदार अर्थनीति लागू गर्छु भनेर आएको सरकारले गरिबमाथि आक्रमण गर्ने, धनीको संरक्षण गर्ने सरकार हो यो। त्यसकारण यसले यो अर्थनीति बदल्नुपर्छ र चाहिँ यसले के भन्नुपर्छ भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ हाम्रो यो उदार अर्थनीतिको जुन मार्ग छ यसले हामी हाम्रो मुलुकलाई धनी बनाउन सक्दैनौँ, हामी उद्योग धन्दा निर्माण गर्न सक्दैनौँ, हामी रोजगारी निर्माण गर्न सक्दैनौँ, हामीले चाहिँ तपाईँको राष्ट्रियताको संरक्षण गर्न सक्दैनौँ। त्यसकारण यो उदार अर्थनीति परित्याग गरेर हामी नेपाली जनताको हितको लागि, श्रमजीवी जनताको हितको लागि, मजदुर किसानको हितको लागि काम गर्छौँ भनेर भन्न पर्यो।
उदार नीतिको उल्टो, सरकारले कुन नीति ल्याउने त त्यसो भने?
तिनवटा अर्थनीति छ संसारभरि। एउटा मिश्रित अर्थनीति छ, आज फ्रान्समा मिश्रित अर्थनीति छ, बेलायतले मिश्रित अर्थनीति लागू गर्यो, अब चाहिँ नि इन्डियामा मिश्रित अर्थनीति छ, पाकिस्तानले मिश्रित अर्थनीति लागू गरिरहेछ, चीनमा समाजवादी अर्थनीति छ। हामीले त समाजवादतिर जाने भनेका छौँ नि त। समाजवादी अर्थनीति भए गरिबी निवारण हुँदो रहेछ नि त। 1 अरब 43 करोड मानिसमा एकजना गरिब छैन। 34 लाख करोड जनसङ्ख्या भएको ठाउँमा 4 करोड गरिबहरू सहरमा सडकमा छन् र अर्काले फालेको भात खान्छन्, समुद्रको किनारमा बास बस्छन्, बच्चा त्यहीँ जन्माउँछन्। 2 रुपियाँभन्दा कम आम्दानी हुने मान्छेले अपराध कर्म गरेर जेलमा बसेर पुरा भात खान्छन्। त्यसकारण यो इजरायल र अमेरिकाले बोकेको जुन चाहिँ उदार अर्थनीति छ त्यो चाहिँ तुरुन्त यो सरकारले खारेज गर्नुपर्छ। र अहिले आएको रामशरण महतकै तपाईँको पोष्यपुत्र हुन् अहिलेको चाहिँ अर्थमन्त्री। किन भन्दाखेरि यिनले पनि विश्व ब्याङ्कमा काम गरेर आएका हुन्, यिनले पनि युएनडिपीमा काम गरेर आएका हुन्।
त्यही उदार अर्थनीति लागू गर्नुपर्छ भनेर चाहिँ आफ्नो पार्टीको घोषणापत्रमा लेखाएका छन्। र बालेन्द्र चाहिँ रविको सम्झौता हुँदाखेरि उदार अर्थनीति लागू गर्ने भनेर सम्झौता भएको छ। त्यसैले गर्दाखेरि यिनीहरूको मूल टार्गेट भनेको उदार अर्थनीति लिने देशले गरिब गुरुवाहरूको उठीबास लगाउने हो, गरिब गुरुवाहरूको सरकार होइन। त्यसकारण उदार अर्थनीति भने गरिबी निर्माण गर्ने कारखाना हो। उदार अर्थनीति त्यो गरिबी विकास गर्ने, गरिबी बनाउने, गरिबी उत्पादन गर्ने कारखाना चाहिँ बन्द गर्नु पर्यो र अनि केही सीमित पुँजीपतिहरूको लागि चाहिँ उनीहरूले काम गर्छन्।
यो सुकुम्बासीहरूलाई जसरी यिनीहरूले उठीबास लगाइरहेको छ नि सरकारले बुलडोजरै लगाएर, यो सुकुम्बासी हटाउँदैमा यो देश सम्पन्न हुने बाटोमा हिँड्छ कि हिँड्दैन?
हो, सुकुम्बासीहरू हेर्नुहोस्, पहिला हामीले आन्तरिक दर्द बुझ्नुपर्छ। सुकुम्बासी किन सुकुम्बासी भयो होइन? 2051 सालमा बनाएको चाहिँ जुन भूमि सम्बन्धी आयोगको एउटा रिपोर्ट छ, त्यसले 22% जनसङ्ख्या हाम्रो सुकुम्बासीकरण भएर गइरहेको छ। कोही एक वर्ष खान पुग्ने 9 महिनामा झरेको छ, 9 महिना खान पुग्ने 6 महिनामा झरेको छ, 6 महिना खान पुग्ने 3 महिनामा झरेको छ, 3 महिना खान पुग्ने मान्छे सुकुम्बासी भएको छ होइन? हलगोरु बेचेको छ, स्वास्नीका गहना बेचेका छन् होइन, भएको पाटो यति यति जमिन पनि बेचेको छ, अनि परिवार पाल्न पर्यो। अनि जब चाहिँ गाउँघरमा भएको हिजो चाहिँ कारखाना थियो, रोजगारी थियो, सुकुम्बासी यस्तो विधि थिएन। कारखाना सबै विदेशीहरूको हातमा दिइसकेपछि त रोजगारी खोज्यो, सुकुम्बासी भए। एउटा कुरा त्यो, यसले गरिबी उत्पादन गर्यो। दोस्रो कुरा के हो भन्दाखेरि अब पहाडका टाकुरामा बस्ने खरभन्दा अर्को केही हुँदैन, झुसेभन्दा अर्को केही हुँदैन, अन्नबाली नै हुँदैन। त्यस्तो ठाउँमा मान्छेहरू बसोबास गरेका छन्। उनीहरू त्यहाँ आफ्नो जीवन चाहिँ तपाईँको चल्न नसक्ने स्थिति भइसकेपछि उनीहरू रोजगारी र अवसर भएको ठाउँ खोज्दै हिँड्छन्, अनि पढाउन पर्ने ठाउँ खोज्दै हिँड्छन्, जो पनि त्यही हो होइन। अब रोजगारी र अवसर कहाँ पाइन्छ त भन्दाखेरि सहर बजारमा पाउन सक्छ। सहर बजारमा तपाईँको साग बेचेर नि खान पाइयो, सहर बजारमा टपरी गाँसेर नि खान पाइयो, सहर बजारमा चाहिँ मजदुरी गरेर पनि खान पाइयो, सहर बजारमा चाहिँ तपाईँको सडक सफा गरेर नि खान पाइयो, सहर बजारमा बालुवा बेचेर नि खान पाइयो। जसरी नै खान पाउने एउटा स्थिति बनिसकेपछि सहर बजार केन्द्रित भए। अनि दुई गट्टा दुई के अरे दुई हात चार हात जहाँ खाली जग्गा छ त्यहीँ चाहिँ आफ्नो कमाइलाई त्यहाँ जम्मा गरेर चाहिँ सानोतिनो घर ठडाए, अनि सानोतिनो छाप्रो ठड्याए, अनि त्यहीँभित्र बेलुका लुक्ने ठाउँ बनाए, स्वास्नी छोराछोरी त्यहीँ लगेर राखे, त्यहीँ वरपरको स्कुलमा लगेर हाले, बुझ्नु भएन कि बालबच्चाहरू त्यहीँ हुर्के, त्यहीँ भयो। अब सरकारले गर्नु पर्थ्यो के त भन्दाखेरि पहिला त यसको लागत लिने, लागत लिन यो सरकार आफू सक्षम छैन भनेदेखि देशको नागरिकको हविगत के छ भनेर 50वटा जति क्याम्पसबाट एमए पढ्ने केटाहरूलाई देशव्यापी पठाइदिएको भए हुन्थ्यो नि त, रोजगारी पाउँथे 6 महिनाको लागि, सुकुम्बासी पनि ल्याउँथे, हलीगोठाका कति छन् ल्याउँथे, तपाईँको चाहिँ मजदुर कति छन् ल्याउँथे, सहर बजारमा कति बस्छन् भनेर ल्याउँथे, सडकमा कति बस्छन् भनेर सबै रेकर्ड त आउँथ्यो नि, अनि निर्णय गर्न सकिन्थ्यो। 5 वर्षको सरकार हो यो। 2 दिनको सूचना त, 2 दिनको सूचना दिने भनेको त के हो भन्दाखेरि तपाईँको डेरा पनि खोज्न भ्याउनुहुन्न।
यो सुकुम्बासीहरूलाई सरकारले एक घर एक रोजगार,
यसलाई के हो त भन्दा सुकुम्बासीमाथि आक्रमणै गर्ने योजना हो सरकारको, अतिक्रमणै गर्ने योजना। सुकुम्बासीलाई चाहिँ तपाईँको चाहिँ शत्रुकै किटानमा राखेर, अपराधीको ठाउँमा राखेर जुनगारको व्यवहार गर्यो। यसले चाहिँ यो सरकारको चाहिँ तपाईँको हैसियत नेपाली जनताले प्रष्ट भए।
एक घर एक रोजगार नीति ल्याउँदैछ भन्ने कुराहरू हामीले सुनिरहेको छौँ। यो मिडिया ट्रायल पनि हुन सक्छ होइन? उद्योग कल कारखानाहरू खोल्ने योजनामा यो सरकार गएको देख्नुहुन्छ कि हुँदैन?
काहीँ पनि छैन। उद्योग कल कारखाना नखोजे एक घर एक रोजगार कहाँ दिने? आफ्नो घरमा दिने, घरमा भाँडा माझ्न दिने मान्छेलाई के दिने, कहाँ रोजगार दिने? रोजगारी दिनको लागि खानी फ्याक्ट्रीहरू चाहिँ उत्खनन गर्न पर्यो, खानी खनिजहरू, बुझ्नु भएन के, बाटोघाटो नयाँ खोलेर जानु पर्यो। अनि पूर्वदेखि पश्चिमसम्मको चाहिँ तपाईँको नहर प्रणाली विकास गरेपछि 30 लाख हेक्टर जमिन सिँचाइ हुन्छ। हामी 83 लाख युवा युवतीहरूलाई हामी काम दिन सक्छौँ, रोजगारी दिन सक्छौँ। त्यहाँ एउटा मात्रै हुँदैन, तपाईँको माछा प्लान हुन्छ, तपाईँको पशु खेती हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब रेलवे लाइनका कुराहरू हुन्छन्, तिब्बतसम्म जाने रेलवे लाइन बनाउन सकिन्छ, उत्पादित वस्तु चाहिँ बाहिर बजारमा लगेर रोजगारीको त तपाईँको चाहिँ यति धेरै प्रचुर मात्रामा रोजगारी सृष्टि हुन्छ कि त्यो बाटोमा हिँड्दैन यो सरकार, हिँड्ने मैले देख्दिनँ।
यो सरकार त्यो बाटोमा हिँडिरहेको,
किनभने उदार अर्थनीतिले त्यो बाटो हिँड्न सकिँदैन। उदार अर्थनीतिले त सीमित पुँजीपतिहरूको हितको लागि काम गर्ने हो, व्यापक जनतालाई दमन गर्ने, सीमित पुँजीपतिको लागि हितको लागि काम गर्ने। तपाईँ
तपाईँले यो भविष्यवाणी गरिराख्नु भएको छ नि, भोलिको दिनमा
होइन, उनीहरूले लिएको बाटोको हिसाबले मैले कुरा गरेको छु।
गलत
मैले अनुमान एक्जिबिसन गरेर गरेको होइन। तपाईँको चाहिँ नि उहाँहरूले जुन त्यो रवि लामिछाने र तपाईँको जाने बालेनजीले जुन 7 बुँदे सम्झौता गर्नुभयो त्यसमा तपाईँ पढ्नुहोस्, अहिले नै त्यहाँ सर्च गरेर उदार अर्थनीति लागू गर्ने भनेका छन्। अनि रवि लामिछाने बालेन र जाने तपाईँको कुलमानको बिचमा भएको सम्झौता पनि हेर्नुहोस्, त्यहाँ उदार अर्थनीति लागू गर्ने भनेका छन्। अब बाचापत्र भनेर उहाँहरूले बाहिर जाने सार्वजनिक गर्नुभएको छ, त्यसमा नि उदार अर्थनीति भन्नुभएको छ।
धनीलाई पोस्ने गरिबलाई उठीबास लगाउने।
उदार अर्थनीतिले कुनै मुलुक, संसारको कुनै मुलुक धनी हुँदैन। बेलायत चाहिँ तपाईँको उदार अर्थनीति लिएको थियो केही समय मार्गरेट थ्याचरको पालामा, यो 1980को दशकमा यो रोनाल्ड रेगनको पालामा सृष्टि भयो, सुरुवात भयो। 1990को तारका जाने बेलायतले यसलाई सुरुवात गर्यो। अनि एकैचोटि गरिबी त उनीहरूको जाने तपाईँको 15-20% गरिबी बढ्यो उदार अर्थनीतिले। अहिले अनि उदार अर्थनीति छोडे उनीहरूले।
अब हामी अन्ततिर पनि छौँ होइन।
हजुर,
यो सरकार जसै तपाईँले भन्नुभयो धनीलाई पोस्ने गरिबलाई उठीबास लगाउने, तपाईँको पार्टी नेकपा सम्बन्ध सबै कम्युनिस्टहरू एकताबद्ध गरी यो सरकारको विरोध गर्नुपर्छ होइन?
उठीबास लगाउने नै सरकार हो यो।
त्यो तरिकाको यो जो सोच लगेर अगाडि बढिरहेको छ, यसले कम्युनिस्टहरूलाई कति फाइदा गर्छ?
पहिलो कुरो त के हो भने यसले हिजो गरेका हाम्रा साथीहरूले गरेका राष्ट्रघात सच्याउनु पर्यो, असम्मान सन्धि सम्झौता सबै खारेज गर्नु पर्यो। मैले अघि नै भने बुढी गण्डकी कहिल्यै नबनाउने, बनाउन हुँदैन र माथिल्लो कर्णाली कहिल्यै छोड्न हुँदैन। बुझ्नु भएन कि यतिमा मात्रै गए पनि देश आदि सम्पन्न हुन्छ, आदि मान्छेको चाहिँ जीवनस्तर बढ्छ, होइन।
अब सत्तामा नभएको बेलामा यो कसरी खारेज गर्ने?
अब त्यसले गर्दाखेरि होइन कतिपय अब राष्ट्रियताको मुद्दा त यसले केही उठाउँदै उठाएको छैन, बुझ्नु भएन कि नागरिकताको छानबिन तत्कालै गर्नु पर्यो।
घर घरमा नागरिकता
कृत्य घर घरमा जाने कृत्य नागरिकता, अहिले त घर घरमा नागरिकता बाँड्ने कुरा छ। घर घरमा लगेर जाने तपाईँको बाहिर जाने के भन्छ त्यो बाहिर जानको लागि
भिजाको लागि।
भिजा, घर घरमा लगेर भिजा दिने, बाहिर जाने प्रोत्साहन गर्ने, बाहिर भाग। हिजो रामशरण महत त्यसै गर्दा 83 लाख जनसङ्ख्या अहिले भाग्यो, हामीसँग छैन, बुझ्नु भएन कि हाम्रो घर गाउँमा छैन। अब यसले फेरि बाँकी भएको मान्छेलाई फेरि खेद्ने हो। त्यसकारण चाहिँ नि यसले पहिला आफ्नो अर्थनीति गर्नु पर्यो, राष्ट्रियताको चाहिँ पक्षमा काम गर्छु भनेर आफूलाई प्रतिबद्धता जनाउनु पर्यो, त्यसपछि उद्योग धन्दा खोल्छु भन्न पर्यो र खानी फ्याक्ट्रीहरू खोल्छु भन्न पर्यो। अनि त्यहाँबाट पूर्वदेखि पश्चिमसम्मको नहर प्रणाली विकास गर्छु, त्यहाँ 31 लाख हेक्टर जमिन सिँचाइ गर्ने आधार छ, त्यो हामी अगाडि बढाउँछौँ, तपाईँले चाहिँ सहयोग गर्नुहोस् भनेर हामीलाई भन्नु पर्यो, हामी गर्नु तयार छौँ।
अब तपाईँहरूका साथीहरू वामपन्थी डेमोक्रेटिकहरू सत्तामा हुँदाखेरि तपाईँको कुरा सुनेनन् होइन? अब यो सरकारले किन सुन्ने त तपाईँ?
तिनीहरू विदेशीहरूको हितमा काम गर्न उभ्याइएका बुख्याचाहरू थिए, चाहे चाहिँ तपाईँको चाहिँ
यो सरकारलाई भन्नु त, यो सरकार मुखिया छ, यसले काम गर्छ।
अनि त्यसै अब यो पनि यो आफू बुख्याचा नपाउनुहोस्, त्यति हो शुभकामना मेरो।
शुभकामना। हस्, समय समाप्त सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।